नेकपा एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभामा दरबार मार्गमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तिराउन पत्र काट्यो। एमाले नेताहरूले भने यसलाई महानगर प्रमुख बालेन्द्र शाह बालेनको प्रोपोगान्डाको संज्ञा दिइरहे। एमालेको सभा लगत्तै महानगरले जरिवानाको पत्र पठाएको थियो भने 2 दिनपछि पार्टीको मुख्यालयमा अर्को पत्र दिन गएको थियो। नगर प्रहरीको दलबलसहित गएको महानगरको टोलीले पत्र दर्ता गर्न खोज्दा एमाले मानेन। कार्यालय सचिवले कार्यक्रमको आयोजना उपत्यकाका 3 जिल्ला कमिटिले गरेकोले केन्द्रीय कार्यालयसँग असम्बन्धित भएको भन्दै पत्र बुझ्न अस्वीकार गरेका थिए। पत्र गोजीमा हालेर फर्किएको महानगर प्रहरीले पुनः एमालेको इमेलमा उक्त पत्र पठाइदियो। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले भने सुरुमा नगर प्रहरीले भौतिक रूपमा नै गएर पत्र बुझाउन खोजेको थियो। पत्र बुझ्न नमानेपछि महानगरपालिकाको नगर प्रहरी बलको आधिकारिक इमेलबाट नेकपा एमाले पार्टीको आधिकारिक इमेलमा पठाइएको छ। जागरण सभाका आयोजक मध्येको एक कमिटी नेकपा एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले अहिलेसम्म महानगरपालिकाको कुनै पनि पत्र नआएको बताएका छन्। निरौलाले भने, उहाँहरूले इमेलबाट हो कि केबाट गर्नुभयो हामीलाई थाहा भएन। पत्र दिने नै हो भने आयोजक हामी भएको हुनाले हामीलाई दिने हो। उहाँहरू कार्यक्षेत्र तोडेर केन्द्रीय कार्यालयमा कानुन विपरीत बिना अनुमति कसरी जानुभयो भन्दै उनले प्रश्न गरे। महानगरले जरिवाना तिराउन खोज्नुको कुनै तुक नरहेको उनी बताउँछन्। कार्यक्रम सकिएपछि आफूहरूले सबै सरसफाइ गरेर हिँडेको उनको दाबी छ। एमाले बालेन टकराव। बालेन र एमाले बीच केही समय यता आरोप प्रत्यारोपको सिलसिला निरन्तर चलिरहेको छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, नदी किनाराका बस्ती धरहरामा खुलाइएको पार्किङ, गिरिबन्धु टी स्टेट लगायतको विषयमा बालेन एमाले र केपी ओलीमाथि खनिँदै आएका छन्। एमाले नेता रघुवीर महासेठ पूर्वाधार मन्त्री भएको बेला उनकै मातहतमा रहेको सडक विभाग अगाडि महानगरको गाडीले धुलो खन्याइदिएको थियो। न्यू रोडमा सडक विस्तारको क्रममा पनि एमालेका वडाध्यक्ष चिनकाजी महर्जन बालेन विरुद्ध उत्रिएका थिए। भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, 4 लात हाने भनेर भन्दै ओलीले बालेन लक्षित व्यङ्ग्य गरेका थिए। बालेनका समर्थकले केपी ओलीको फेसबुक पेजमा अनफलो अभियान नै चलाएका थिए। यही बीचमा महानगरले एमालेलाई गराएको जरिवानाले दुई पक्ष बीचको कटुता थप चुलिएको छ। केही एमाले नेताहरूले मेयर बालेन एमाले विरुद्ध परिचालित रहेको आरोप लगाएका छन्। कार्यालय नसकिँदै पत्र लेखेर बालेनले स्टन्टबाजी गरेको उनीहरूको दाबी छ। एमालेका महासचिव शङ्कर पोखरेलले कार्यक्रम सकिएपछि स्वयंसेवकहरूले सङ्कलन गरेको फोहोर उठाउन गाडी पठाइदिन अनुरोध गरिएकोमा सहयोग गर्नुको सट्टा जरिवानाको प्रचार गरेको भन्दै बालेनप्रति आक्रोश पोकेका छन्। शुक्रबार राति उनले सामाजिक सञ्जालमा लेखेका छन्, कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउन महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले मेयर बालेन शाहले स्टन्टबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्र काम अघि बढाउन आग्रह गरे। त्यही दिन मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले कोटेश्वरमा गरेको कार्यक्रम, भोलिपल्ट नेकपा विप्लवको आमसभा र केही दिन अघिको सहकारी पीडितहरूको आन्दोलनको क्रममा सडकमा भएको फोहोरलाई भने महानगरले नदेखेको भन्दै एमाले नेता कार्यकर्ताले सामाजिक सञ्जालमा महानगरको आलोचना गरेका छन्। सहकारी बचतकर्ताको आन्दोलनमा प्रदर्शनकारीले बानेश्वरमा बिरुवाको बार भत्काउँदा केही चासो नलिएको महानगरले एमालेमाथि सुनियोजित प्रहार गरेको नेताहरूको टिप्पणी रहेको छ। महानगर भन्छ, फोहोर देखेरै जरिवाना गरिएको हो। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता ध्रुवकुमार काफले वातावरण विभागले अनुगमन गरेरै पत्र पठाएको दावी गर्छन्। त्यसो भए जरिवाना तिराएरै छोड्ने खोजेको हो भन्ने प्रश्नमा उनले जरिवाना गरिसकेपछि नतिर्ने भन्ने त सवाल नै भएन नि, उनको जवाब छ। त्यसै दिन कोटेश्वरमा आन्दोलनकारीले गरेको फोहोर सहकारी पीडितले बानेश्वरमा बिरुवाको बार भत्काएको चाहिँ एक्सन नलिएको भन्ने आरोपमा उनले जरिवाना गर्ने विषय महानगरपालिकाको वातावरण विभागको भएको बताए। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले एमालेलाई काटेको जरिवानाको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ तोकिएको उल्लेख छ। फोहोर मैला व्यवस्थापन ऐनको परिच्छेद 9 मा कसुर तथा सजायको व्यवस्था छ, तर सभामा फ्याँकिएको फोहोर सजाय उक्त ऐनको व्याख्यासँग मेल खाने देखिन्न। कसुर तथा सजाय खण्डको 38 मा कसैले देहाएको कुनै काम गरे कसुर ठहर्याइएको छ।
खण्ड 39 को सजायमा दफा 38 को खण्ड क बमोजिम कसुर गर्ने व्यक्तिलाई स्थानीय तहले पहिलो पटक भए 5,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटक त्यही कसुर गरेमा 5,000 देखि 10,000 रुपियाँसम्म जरिवाना र सोही कसुर तेस्रो वा सोभन्दा बढी पटक गरेमा प्रत्येक पटकका लागि 15,000 रुपियाँका दरले जरिवाना गरी फोहोर मैला उठाउँदा लाग्ने खर्च तिराउने प्रावधान छ। स्थानीय तहले दफा 38 को खण्ड ट, ठ र त बमोजिम कसुर गर्नेलाई 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ, ऐनमा लेखिएको छ। यी खण्डमा रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य सङ्घ संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने गराउने भन्ने उल्लेख छ। त्यस्तै महानगरको आर्थिक ऐन अनुसूची 14मा वातावरण फोहोर मैला व्यवस्थापन सरसफाई सेवा शुल्क सम्बन्धी विवरण उल्लेख गरिएको छ। अनुसूची 16 को पटके जरिवाना सम्बन्धी महलमा प्रशासनिक दण्ड, जरिवाना र जफत राखिएको छ, जसमा तोकिएको समय र स्थान बाहेक अन्यत्र फोहोर मैला निष्कासन गरेमा दुई वा सोभन्दा बढी पटकको लागि 1 लाख, अधिकृत रूपमा पर्चा, पम्पलेट तथा पोस्टर जथाभावी टाँस गरी फोहोर मैला गरेमा 5देखि 50,000 प्रति पटक जरिवाना गर्ने लेखिएको छ।